मलाई कपाल काटेको राम्रो देखियो होला, राम्रो हुन्छ।
여기야. 감사합니다.
उहाँ 50 वर्ष पुगिसक्नु भयो, 50 वर्षको मान्छेले पनि टक्क। हेलो साथीहरू, हेलो। आज चाहिँ म चाहिँ यहाँनिर बजारमा आएको छु र पहिलोचोटि यो कपाल काट्नु पऱ्यो भनेर आएको छु यहाँनिर सैलुनमा। यहाँ चाहिँ यहाँनिर सैलुन देखिरहेको छ, यो सैलुन। अनि त्यसरी यहाँ चाहिँ छोरी मान्छेहरूले प्रायः कपाल काट्छ, छोराहरूको पनि। र यसरी कपाल काटेर पनि यहाँ चाहिँ नारीहरूले चाहिँ छोरी मान्छेहरूले चाहिँ धेरै पैसाहरू कमाउने काम गर्दछ। नेपालमा पनि यस्तै कामहरू भयो भनेदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो। यहाँ चाहिँ केटा मान्छेहरूले कहीँ पनि कपाल काटेको हुँदैन। आउनु होला त, म देखाउँछु। मेरो कपाल काट्न हिँडेको।
안녕하세요.
मरिगया चल्ला त्यसो भयो भयो। अब एकछिनमा देखिन्छ सानो सानो खिच्नु अहिले। ल ल साथीहरू, काट्नु सुरु गरेँ है।
어떻게 잘라드릴까요?
ए यही त थाहा 여기에서 여기 이렇게 이렇게 이거도 여기까지
앞 부분.
잘라고 여기도 잘라고 따뜻해요. 많이 따뜻해요 지금 날씨가.
네.
그래서 बस्नु ज्ञान सर यहाँ।
होइन, म बताइदिँदैछु त्यो।
साथीहरू देखिहाल्नुभयो, यहाँ चाहिँ कपाल काट्नको लागि चाहिँ छोरी मान्छे नै बसेका हुन्छन् सबै प्रत्येक सलुनहरूमा। यहाँ चाहिँ अब सुरक्षा व्यवस्थाहरू सबै राम्रो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सहज छ छोरी मान्छेहरूलाई नि यसरी कपाल काट्नको लागि। सामान्य 일 했어요 몇 살?
몇 살 때냐고?
일 이거 미용실
20살, 20. 네.
20살 됐어요.
20살 때부터.
यहाँ
साथीहरू यस्तै फरक फरक भिडियो बनाउने क्रममा सैलुनमा छु र भिडियोमा मलाई सघाउनु हुने साथी ज्ञानबहादुर राई, उहाँले सबै फोटो खिच्नु भएको छ। उहाँ दमकको हुनुहुन्छ, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र उहाँ दिदीसँग पनि मजाले कपाल काट्यो, उहाँ दिदी मजाको हुनुहुँदो रहेछ। दिदी चाहिँ 50 वर्षको अरे, 50 वर्षको भयो भने उहाँ 50 वर्ष जस्तो देखिनुहुन्न होइन। अनि उहाँको चाहिँ एउटा छोरी एउटा छोरा रहेछ, एउटा 20 वर्षको छोरा, 18 वर्षको छोरी, यस्तै यस्तै भन्ने गफसफ गर्नुभयो। एकदम हामीलाई र भिडियो खिच्ने अनुमति पनि उहाँले दिनुभयो। यहाँ चाहिँ भिडियो खिच्नु हुँदैन, यो अनुमति मागेर मात्रै खिच्ने काम हुन्छ। रमाइलो भयो। यस्तै यस्तै फरक फरक भिडियोहरू देखाउने साथीहरू। अब यस्तै हो जिन्दगी, यात्रा हो। यात्रा गर्ने क्रममा कहिले कहाँ कहिले कहाँ पुगिन्छ। देखेको कुरा यसो सामाजिक यस्तो देखाउन जस्तो लाग्छ भिडियोमा, त्यही भएर है त।
घटाउने अरे, कपाल घटाउने भन्दैछ। अनि भन्नु न, अनि घटाइदिन्छ नि,
आफ्नो
그럼 조금 더 자를게요. 조금 더 볼게요.
조금
지금 괜찮아요? 길이 괜찮아요?
बान्ने हो यसरी भन्नु न, अनि
होइन भयो, ठिक्क छ नि त।
काटिन्छ नि।
예쁜 보고 있어요.
괜찮다고?
아니.
Looks young. 좋습니다.
감사합니다.
कपालमा लाउने क्रिमहरू हुन्छ नि, हो त्यस्तो लगायो भने चाहिँ हेब्बी देख्छ।
ल साथी हो होइन, कपाल काटेको चाहिँ हिमसम देखिएको छ, एकदम राम्रो छ। उहाँलाई काट्नु जानुपर्छ। उहाँ चाहिँ फेरि 50 वर्ष पुग्नुभयो, 50 वर्षमा पनि भर्खरै देखिनुहुन्छ होइन। सामान्य 예쁜 했어요. 감사합니다.
네.
다시 볼까요?
네. 감사해요.
कस्तो देख्यो साथीहरू, हेर्छ देखियो मलाई कपाल काटेको राम्रो देखियो होला। फेरि पनि आउनेछु। यस्तै हो, नेपालमा पनि धेरैजनाले यस्तो काम सिकेर गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ।
여기야. 감사합니다.
साथीहरू यो कपाल काटेर आएको छु होइन, कस्तो देखिरहेको छ, राम्रो देखिरहेको छ। अब त्यहाँनिर भिडभाड भयो, खासमा उसँग हल्का फुल्का बिदा मागेँ हिँड्यो, जे भयो भने हल्का फुल्का अब भिडियो खिच्नु पायो, उहाँले पनि अनुमति दिनुभयो, एकदमै राम्रो लाग्यो। यसरी यहाँ चाहिँ कोरियामा चाहिँ उहाँ 50 वर्ष पुगिसक्नुभयो। 50 वर्षको मान्छेले पनि टक्क कपाल काटेर चट्टसँगले होइन, छोरा मान्छेको पनि कपाल काट्ने कस्तो राम्रो होइन। त्यसरी राम्रो आम्दानी गरिरहेछ। नेपालमा पनि यस्तै गर्ने हो भनेदेखि धेरै चेलीबेटीहरूले कपाल काटेको ठाउँमा छोरा मान्छे पनि धेरै जान्छन् नि त। त्यस्तो भनेदेखि अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। यस्तै यस्तै फरक फरक खालको भिडियोहरू बनाउँदै गर्नेछु है त, फलो गर्नु होला। Bye bye.